अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको घेराबन्दीलाई चिर्दै जोहरान ममदानीले पूर्व गभर्नर एन्ड्रयू कुमो र रिपब्लिकन कर्टिस सिल्वालाई पराजित गर्दै न्यूयोर्कको मेयर पदमा ऐतिहासिक जीत हासिल गरेका छन्। राष्ट्रपति ट्रम्पले ममदानीलाई मत नदिन मतदाताहरूलाई बारम्बार चेतावनी दिँदै आएका थिए, तर चौतर्फी घेराबन्दीका बीच पनि उनले अमेरिकाको सबैभन्दा ठूलो सहरको नेतृत्व आफ्नो हातमा लिन सफल भए। अब जनवरी 1 मा पदभार ग्रहण गरेपछि ममदानी सहरका सबैभन्दा कान्छा मेयर बन्नेछन्। भारतकी चर्चित फिल्म निर्माता मीरा नायरका छोरा ममदानीले 51.4% अर्थात् 10,36,000 भन्दा बढी मत प्राप्त गरी स्पष्ट बहुमतसहित विजय हासिल गरेका हुन्। उनलाई पहिलो चरणकै निर्वाचनमा 50% भन्दा बढी मत प्राप्त भएको थियो। दोस्रो स्थानमा रहेको न्यूयोर्कका पूर्व गभर्नर तथा स्वतन्त्र उम्मेद्वार कुमोले 41.6% 8,54,000 भन्दा बढी मत पाए भने रिपब्लिकन सिल्वाले 7.1% 1,46,000 भन्दा बढी मत पाएर तेस्रो स्थानमा चित्त बुझाए। जितसँगै ममदानीले न्यूयोर्क सहरको मेयर पदमा विजय हासिल गरेका हुन्। ट्रम्प राष्ट्रपतिमा दोस्रो पटक निर्वाचित भएको नोभेम्बर 5 मा एक वर्ष पुग्दैछ, तर त्यसको एक दिन अघि नोभेम्बर 4 को यो नतिजा उनका लागि अहिलेसम्मकै सबैभन्दा ठूलो राजनैतिक परीक्षा साबित भएको छ। राजनैतिक उथलपुथल। न्यूयोर्क सिटीलाई अमेरिकाको मुटु मानिन्छ। यहाँ मेयर बन्नु केवल सहर प्रमुख हुनु मात्र होइन, अमेरिकाको अत्यन्त प्रभावशाली राजनीतिक पदमा पुग्नु हो। करिब 2.3 ट्रिलियन डलर वार्षिक जीडीपी भएको यो सहरको प्रशासन, प्रहरी, यातायात, आवास, शिक्षा र स्वास्थ्य प्रणालीको नियन्त्रण मेयरको हातमा हुन्छ। ममदानीले 67 वर्षीय पूर्व गभर्नर कुमोलाई पराजित गरे, जो यौन उत्पीडनको आरोपका कारण 4 वर्ष अघि राजीनामा दिन बाध्य भएका थिए। कुमो निर्दलीय उम्मेद्वारको रूपमा चुनाव लडे पनि उनलाई रिपब्लिकन र मध्यमार्गीहरूको समर्थन थियो। आश्चर्यजनक रूपमा ट्रम्पले आफ्नै पार्टीका उम्मेद्वार सिल्वालाई व्यवस्था गर्दै कुमोलाई समर्थन गरेका थिए र मतदाताहरूलाई ममदानीको विपक्षमा मत हाल्न आग्रह गरेका थिए। उनले ममदानीलाई कम्युनिस्ट र अनुभवविहीन भन्दै आरोप लगाएका थिए। ट्रम्पले ममदानीले चुनाव जिते न्यूयोर्कलाई दिँदै आएको संघीय अनुदान रोक्ने चेतावनी समेत बारम्बार दोहोर्याएका थिए, जसका कारण मेयर ममदानीलाई चुनौतीको चाङ थोपरिएको छ। जसका कारण पनि मेयर ममदानीलाई चुनौतीको चाङ थोपरिएको छ। मेयरको चुनाव जितेपछि आफ्नो पहिलो भाषणमा ममदानीले राष्ट्रपति ट्रम्प र सहरमा रहेका उनी जस्तै चरित्र भएकाहरूलाई जवाफदेही बनाउने प्रतिक्रिया दिएका छन्। ट्रम्पलाई चेतावनी दिँदै ममदानीले भनेका छन्, हामी खराब घरधनीहरूलाई जवाफदेही बनाउनेछौँ, किनकि हाम्रो सहरका डोनाल्ड ट्रम्पहरू आफ्नो भाडामा बस्नेहरूलाई दुर्व्यवहार गर्न अत्यन्तै सहज भएका छन्। हामी त्यस्तो भ्रम संस्कृतिको अन्त्य गर्नेछौँ जसले अर्बपतिहरूलाई कर छल्न र कर छुटको दुर्व्यवहार गर्न अनुमति दिएको छ। समर्थकहरूलाई सम्बोधन गर्दै ममदानीले आफूले जवाहरलाल नेहरूका शब्दहरू सम्झिरहने बताउँदै इतिहासमा यस्ता क्षणहरू निकै दुर्लभ हुने र पुरानो युगबाट नयाँ युगतर्फ कदम चाल्ने बताएका छन्। को हुन् मेयरमा निर्वाचित ममदानी? ममदानी युगाण्डाका शिक्षाविद महमुद ममदानी तथा भारतीय फिल्म निर्माता मीरा नायरका छोरा हुन्। युगाण्डाको राजधानी कम्पालामा जन्मिएका उनी 7 वर्षको हुँदा उनको परिवार न्यूयोर्क सरेको थियो। ब्रोक साइन्स स्कुलमा पढेका उनले त्यसपछि बोर्लिबन कलेजबाट अफ्रिकी अध्ययनमा उच्च शिक्षा पूरा गरे। अध्ययनकै क्रममा उनले आफ्ना साथीहरूसँग मिलेर जस्टिस फर प्यालेस्टाइन नामक विद्यार्थी समूह स्थापना गरेका थिए। राजनीतिमा आउनु अघि उनी फिल्म, ऱ्याप, सङ्गीत तथा लेखनमा निकै सक्रिय र आवास सल्लाहकारको रूपमा काम गर्थे। उनको काम क्विन्स क्षेत्रमा निम्न आय भएका र घरबाट निकालिएका मानिसहरूलाई सहयोग गर्नु थियो। उनले आफ्नो मुस्लिम पहिचानलाई आफ्नो अभियानको हिस्सा बनाएका थिए। कलेजको अध्ययन सकेपछि क्विन्समा बस्न थालेका ममदानी आप्रवासी, भाडामा बस्नेहरू र ब्ल्याक लाइभ्स म्याटर आन्दोलनमा सक्रिय भए। सन् 2017मा उनले डेमोक्रेटिक पार्टी मार्फत राजनैतिक यात्रा सुरु गरेका थिए। सन् 2020मा उनी न्यूयोर्क स्टेट एसेम्ब्लीमा निर्वाचित भए र 2022 तथा 2024मा निर्विरोध जिते। आफ्नो कार्यकालमा ममदानीले सर्वसाधारणसँग प्रत्यक्ष सम्बन्ध राख्ने मुद्दा उठाए, जसले उनलाई निकै लोकप्रिय बनायो। उनले सस्तो र सजिलो आवासलाई सबैको अधिकार बनाउने अभियान चलाए। सार्वजनिक यातायात निशुल्क गर्न माग गरे र न्यूनतम तलब $30 प्रति घण्टा पुर्याउनु पर्ने प्रस्ताव राखे। अहिलेसम्म उनले समर्थन गरेका 20वटा विधेयक मध्ये 3वटा कानून बनिसकेका छन्, जसमा भाडा नियन्त्रण विधेयक मध्यमवर्गीय र आप्रवासी समुदायमा निकै लोकप्रिय भयो।
आकर्षक सामाजिक सञ्जाल उपस्थिति र व्यापक सञ्चार माध्यमको ध्यान खिच्ने उनको ग्रासरुट अभियानले हजारौं नयाँ, विशेष गरी युवा र अश्वेत मतदातालाई प्रेरित गर्यो। ममदानीले उठाएका मुद्दा। ममदानीका अनुसार मतदाताको सर्वाधिक महँगो सहरका मतदाताहरू जीवनयापनको असहजता र महँगीमा केन्द्रित बहस चाहन्छन्। यो यस्तो सहर हो जहाँ हरेक 4 जनामा एकजना गरिबीमा बाँचिरहेका छन्। 5 लाख बालबालिका प्रत्येक रात भोकै सुत्न विवश छन्। उनले बीबीसीसँगको कुराकानीमा भनेका थिए, ममदानीले सर्वसुलभ बाल हेरचाह, छिटो र निशुल्क बस सेवा र भाडामा अनावश्यक वृद्धि रोक्ने जस्ता जनमुखी नीतिहरूको प्रतिबद्धता जनाएका छन्। यद्यपि कुमो लगायत उनका प्रतिस्पर्धीहरूले $115 बिलियन बजेट र 3 लाख भन्दा धेरै कर्मचारी भएको विशाल सहरका लागि उनी एक परीक्षण नै नभएका र उग्र उम्मेद्वार भएको भन्दै आलोचना गरिरहेका छन्। यसरी चौतर्फी घेराबन्दी र शक्तिशाली विपक्षका बावजुद ममदानीले न्यूयोर्कको मेयर पदमा ऐतिहासिक जित हासिल गरेका छन्। तर यो विजय केवल सुरुवात मात्र हो। एकातिर राष्ट्रपति ट्रम्पको संघीय असहयोगको प्रत्यक्ष चेतावनी छ भने अर्कोतिर सहरको जटिल प्रशासनिक संरचना र आफ्नै आलोचकहरूलाई साथ लिएर अघि बढ्नुपर्ने बाध्यता छ। ममदानीले बाचा गरे अनुसार जनमुखी र प्रगतिशील नीतिहरू लागू गर्न सक्छन् वा राजनीतिक चक्रव्यूहमा फस्छन्। त्यसले उनको कार्यकालको सफलता मात्र नभई अमेरिकामा प्रवासी तथा प्रगतिशील राजनीतिको भविष्य समेत निर्धारण गर्नेछ। उनको काँधमा न्यूयोर्कको नेतृत्व मात्र होइन, लाखौं शरणार्थी र आप्रवासीहरूको आशाको भारी पनि छ, जसको परीक्षण अब सुरु भएको छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।